विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। पछिल्लो दिनमा एउटा विषय बढी चर्चामा रह्यो, त्यो हो अख्तियारका प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोगको प्रस्ताव लगाउन माग गर्दै एक चिकित्सक आमरण अनसनमा बसे। उनको अनसन तोडिँदा उनको त्यो माग पुरा भएन, पुरा हुन सक्ने अवस्था पनि थिएन। तर व्यवस्थापिका संसद जो संविधान सभाबाट रूपान्तरित संसदका रूपमा अहिले बहाल छ, त्यसका केही सदस्यले अब संसदमा दर्ता भएको सार्वजनिक महत्त्वको प्रस्ताव मार्फत नै कार्कीमाथिको महाअभियोगको प्रस्तावमा छलफल हुन सक्ने अभिव्यक्ति दिए। उनीहरूले दिएको अभिव्यक्ति संसदको कार्य सञ्चालन नियमावली र नेपालको संविधान 2072 अन्तर्गत मिल्ने छ त? आज हामी यही विषयमा संवाद गर्छौँ। खास गरी कानुनी पृष्ठभूमि समेत भएका नेकपा एमालेका नेता सांसद रेवती रमण भण्डारीसँग आज हामी संवादमा छौँ। स्वागत छ रेवतीजी।
धन्यवाद।
भर्खरै नयाँ प्रधानमन्त्री चुन्नु भएको छ मुलुकका लागि, तथापि तपाईँको दलले त विपक्षमा मतदान गर्यो होइन? यही बीचमा एउटा विषय बढी चर्चामा रह्यो, खास गरी संवैधानिक निकायका प्रमुखलाई महाअभियोग लगाउने विषय। सम्भवतः नेपालको इतिहासमा असाध्यै विरल मध्येको यो घटना, पछिल्लो प्रजातान्त्रिक 46 सालपछिको कुरा गर्नु त पहिलो, एकपटक फेरि चर्चामा छ,
हजुर,
के भन्नुहुन्छ?
होइन, चर्चामा आउनु स्वाभाविक हो। संवैधानिक अङ्गका प्रमुख र त्यसका सदस्यहरूलाई अत्यन्तै महत्त्वपूर्ण जिम्मा दिएको छ। अत्यन्तै धेरै सुविधा र उन्मुक्ति उनीहरूले प्राप्त गरेका छन् कि उनीहरू पदमा रहँदासम्म उनीहरूलाई कुनै पनि कारवाही हुन नसक्ने, सजिलैसँग निकाल्न पनि नसकिने, निकाल्नु पर्दा संसदको 2/3 बहुमत जो अत्यन्तै विरलै मात्रै त्यो प्राप्त हुन्छ, त्यस्तो त्यति उन्मुक्तिका साथ नियुक्ति गरेका पदाधिकारीले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर आफूले प्राप्त गरेको चाहिँ के भने कानुनी शक्तिलाई दुरुपयोग गरेर क्षेत्राधिकार मिचेर जब जान थाल्छन् भने त्यसका विषयमा अनेकौँ क्वेसनहरू उठ्छन् र यो क्वेसन उठिसकेपछि एकमात्र विकल्प भनेको त महाभियोगबाट निष्कासन गर्ने हो। अब त्यो सम्भव छ छैन, त्यो आफ्नो एउटा पाटो हो, त्यो बेग्लै कुरा हो।
त्यहाँ हामी आउला।
यद्यपि त्यो चाहिँ के भने कतिपय विषयहरू कतिपय संवैधानिक अङ्गका प्रमुख र सदस्यहरूमाथि उठेका छन्।
तपाईँलाई व्यक्तिगत रूपमा के लाग्छ, एउटा व्यक्तिले सडकबाट उसको माग जायज छ नाजायज छ अर्को पाटो भयो, तर संसदले फलानु व्यक्तिलाई महाअभियोग लगाउनुपर्छ, सांसदहरूले गरेनन् भने जनताले निर्णय गर्छन् भन्छ, यो संसदमाथिको आक्रमण हो कि होइन?
यसलाई आक्रमण त नभनौँ, तर अब संसदले महाभियोग लगाउने कुरा भनेको कुनै मान्छे स्वाट्ट मिलेर महाभियोग लगाइहाल्ने र भइहाल्ने कुरा होइन। संसदभित्र त अनेकौँ विचारका मान्छेहरू छन्, अनेकौँ दृष्टिकोणका मान्छे छन्, ठुलो सङ्ख्या जुटाउनु पर्ने हुन्छ। त्यसैले जनताले कारवाही गर्ने कुरा त्यो असम्भव कुरा हो। यद्यपि एउटा के हो भने संसदभित्र रहेका सांसदहरू र संसदभित्र रहेका राजनीतिक दलहरूमाथि एउटा नैतिक दबावसम्म यसलाई बुझ्नुपर्छ। नैतिक दबाव
जस्तै केही सांसद जो संसदमा पनि प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूले त खुलेरै अहिले सार्वजनिक मञ्चमा अब अख्तियार प्रमुखमाथिको महाभियोग प्रस्ताव संसदभित्र प्रवेश गरिसक्यो भन्नुभएको छ नि।
यो विषय निकै सिरियस विषय छ, किनभने केही सांसद साथीहरूले सार्वजनिक महत्त्वको प्रस्ताव मार्फत, मैले यद्यपि त्यो पिजन होलमा राख्ने कुरा गरेको थिएँ, मैले पिजन होलमा हेर्दा भेटाएको छैन त्यो प्रस्ताव। त्यो प्रस्ताव चाहिँ महाभियोगसँग सम्बन्धित सार्वजनिक महत्त्वको प्रस्ताव हामीले दर्ता गऱ्यौँ। अब यसै मार्फत चाहिँ मानिलिउँ संवैधानिक अङ्गका प्रमुख या सदस्य वा सर्वोच्च अदालतका प्रधान न्यायाधीश या न्यायाधीशमाथि अब सार्वजनिक महाभियोग लागि नै सक्यो भन्ने टाइपको प्रचारबाजी विभिन्न मिडियाहरूमा पत्र पत्रिकाहरूमा जुन देखियो, त्यो संविधान र संविधान व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली अनुकूल छैन। सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा जति पनि एजेन्डाहरू प्रस्तुत हुन्छन् ती सबै प्रस्तावको मार्फतमा प्रस्तावकै रूपमा जान्छन्।
जस्तै पख्नुहोस् न, नेपाली कङ्ग्रेसका 2 र माओवादी केन्द्रका 1 जना सांसदहरूको प्रस्ताव समर्थन सहमति एउटा सार्वजनिक महत्त्वको प्रस्ताव अख्तियारका प्रमुखको गतिविधिमाथि छलफल हुनुपर्छ भनेर संसदमा दर्ता भएको हो नि।
हो, त्यसमा मेरो फेरि छुट्टै त्यो दृष्टिकोण छ। मेरो दृष्टिकोण कानुन र संविधानमा आधारित छ, जो मैले अनलाइन खबर पत्रिकामा आफ्नो दृष्टिकोण राखी पनि सकेको छु। यो विषय के हो भने यो हल्ला खल्लाको विषय मात्रै हो। कुनै
भनेको उहाँहरू जसरी सडकले जुन सेन्टिमेन्ट खोजिरहेछ त्यसैतर्फ हावा बहाइदिइरहनु भएको छ।
अब त्यसै मैले त्यस्तातिर उहाँहरूको बारेमा मैले के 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 टिप्पणी नगरौँ, तर खालि म प्रस्तावको कुरा भन्छु। प्रस्ताव चाहिँ त्यो प्रस्ताव भने सार्वजनिक महत्त्वको प्रस्तावको हाम्रो कार्य सञ्चालन संसदको कार्य सञ्चालन नियमावलीको नियम 87 ले प्रष्टै के व्यवस्था गरेको छ भने प्रस्तावहरू त्यस्तो दर्ता गर्न पाइन्छ, सभामुखले स्वीकृति दिएमा छलफलमा पनि जान सक्छ, तर त्यसमा त्यसको स्पष्ट के व्यवस्था गरिएको छ भने त्यसको उपनियम 3 ले त्यस्तो प्रस्ताव स्वीकृति गर्नुभन्दा पहिला सम्बन्धित मन्त्रीको परामर्श चाहिन्छ, नम्बर 1। नम्बर 2, प्रस्तावकले प्रस्ताव राखिसकेपछि नियम उपनियम 6 बमोजिम सम्बन्धित मन्त्रीले अन्तमा जवाफ दिएपछि त्यो विषय सकिन्छ, त्यो विषय नै सकिन्छ। विषय जब एउटा मन्त्रीले जवाफ दिएर विषय नै त्यो सदाको लागि सकिन्छ, एकपटकको लागि होइन। त्यो त्यही प्रस्ताव फेरि त्यहाँ फेरि चाहिँ दोहोरिएर त्यो प्रस्ताव जाँदैन भनेपछि
भनेपछि सार्वजनिक महत्त्वको प्रस्ताव भनेको त्यो जसले पनि दर्ता गर्न चाहिँ सक्यो, तर सभामुखले अनुमति नदिँदासम्म संसदमा त्यो छलफलमै जाँदैन।
सक्यो। हो, छलफल जाँदैन र त्यो र मेरो कुरा के महाभियोग भन्ने चाहिँ के अरे यो संसदको के अरे संविधानमै व्यवस्था छ कि महाभियोग हाम्रो संविधानले दुई प्रकृतिका महाभियोग लगाउने व्यवस्था गरेको छ कि एउटा 1/4 सदस्यले संसदमा प्रस्ताव दर्ता गरेर महाभियोगको प्रक्रिया सुरु हुन्छ भने अर्को चाहिँ के भने अब स्थायी खालको महाभियोग सिफारिस समिति भन्ने संविधानको धारा 101 मा व्यवस्था गरिएको छ कि त्यसको प्रक्रिया के हो भन्दाखेरि कि त्यसले चाहिँ 3 जना कुनै सांसदले 3 जना उजुरीकर्ताको लाई रेटिफाई गरेर अथवा चाहिँ त्यसलाई सिफारिस गरेर त्यो महाभियोग समितिमा दर्ता भएपछि त्यसले छानबिन गरेर अनुसन्धान गरेर यदि सभामुखलाई यो प्रस्ताव चाहिँ महाभियोग लगाउन जायज छ, उपयुक्त छ भनेर सभामुखलाई प्रस्तुत गरेपछि सभामुखले 1/4 सदस्यहरूको समर्थनका निम्ति बैठकमा प्रस्तुत गर्नुपर्छ।
संविधानको धारा 101 जो महाभियोगको प्रस्ताव सम्बन्धी विषय हो त्यो हामी अझै पछि कुराकानी गरौँला।
अच्छा, ठिक छ, ठिक छ।
अहिले संसदमा दर्ता भएको सार्वजनिक महत्त्वको प्रस्तावलाई संसदमा लैजाने र नलैजाने भन्ने स्वविवेकीय अधिकार, स्वैच्छिक अधिकार छ सभामुखसँग?
सभामुखलाई त्यो त्यो यो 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 जुन विषयमा दर्ता भएको छ, मैले त उहाँलाई औपचारिकमा भने यो सार्वजनिक महत्त्वको प्रस्ताव मार्फत महाभियोग जस्तो गम्भीर विषयलाई प्रभावित गर्ने गरी त्यसलाई लगभग चाहिँ के भने शून्यतामा झार्ने गरी जुन प्रस्ताव दर्ता भएको छ यो विनियमसँग छैन। किन सब
भनेको गगन थापाको प्रस्तावमा माननीय गुरुराज के अरे धनराज गुरुङ र श्याम श्रेष्ठ सहितको जो प्रस्ताव दर्ता भएको छ सार्वजनिक महत्त्वको प्रस्ताव, त्यो प्रस्ताव दर्ता नै गलत छ?
धनराज गुरुङ हजुर होइन, दर्ता गलत छैन, दर्ता गर्न सक्छन्, किन त्यो दर्ता गर्ने बेला नियम कानुन हेरिँदैन, तर जब त्यसलाई कार्यसूचीमा प्रवेश गर्ने कुरा हो, कार्यसूचीमा राख्नु उपयुक्त हुँदैन। यसले जसलाई महाभियोग लगाउनु पर्ने हो, महाभियोग लगाउनु पर्छ भने जुन चाहिँ सडकमा चारैतिर चाहिँ पत्र पत्रिका मिडियामा आइरहेको छ, क्षेत्राधिकार उल्लङ्घन गरेका छन्, अख्तियार के अरे आफ्नो अधिकार दुरुपयोग गरेका छन्, ती मान्छेहरूमाथि साँच्चै महाभियोग लगाउनु पर्ने जुन स्थिति होला, त्यो गम्भीर स्थितिलाई चाहिँ के भने यो सार्वजनिक महत्त्व प्रस्ताव जो महाभियोगसँग आकर्षित हुनै सक्दैन। किन मन्त्रीले जवाब दिने भनेपछि त संवैधानिक अङ्गका प्रमुख र पदाधिकारी गरेको कामको जिम्मेवारी मन्त्रीले लिन सक्दैन, मन्त्रीले त्यो कुराको जवाब दिन पनि सक्दैन। मन्त्रीको त्यो चाहिँ मन्त्रालय अन्तर्गत कुनै संवैधानिक अङ्गहरू नै छैनन् र सरकारभन्दा संवैधानिक अङ्गहरू छुट्टै छन्, स्वतन्त्र छन्। उनको चाहिँ कानुनी काम कारबाही, निष्कासन, बहिर्गमन, महाभियोग संवैधानिक छुट्टै प्रक्रिया छ भने त्यो चाहिँ के भने एउटा मन्त्री जसको मातहतमा कुनै संवैधानिक अङ्ग हुँदै सक्दैन, त्यो मन्त्रीले जवाब दिएर फासफुसमा 2 घन्टा फेरि छलफल
तपाईँलाई लाग्छ जस्तै अख्तियार प्रमुखको महाभियोगको प्रस्तावको जवाफ दिने हामीसँग कुनै मन्त्रालय यो मातहत भन्ने छ र?
छैन, छैन। एउटा के कसैले तर्क गर्न सक्छ भने होइन, सरकारको कार्य सञ्चालन नियमावलीमा त लाइन मिनिस्ट्रीको रूपमा अथवा लाइन त्यसको चाहिँ सम्बन्धित मन्त्रालयको रूपमा चाहिँ के भने लेखा छ नि त। त्यसका दुईवटा तर्क। नम्बर 1, त्यो यस कारण लेखियो कि त्यो संवैधानिक अङ्गलाई बजेट चाहियो, संवैधानिक अङ्गलाई कर्मचारी चाहियो, आफूसँग भयो कर्मचारी सट्टा अर्को कर्मचारी माग्यो।
या अरू कुनै सेवा सुविधा वा कुनै चाहियो भने सम्बन्धित लाइन मिनिस्ट्रीको मन्त्रालय मार्फत सरकारमा पुग्ने बाटो मात्रै हो त्यो। दुई, सरकारको कार्य सञ्चालन नियमावली संसदमा लागू हुँदैन, सरकारको कार्य सञ्चालन नियमावली सरकारसँग मात्रै लागू हुन्छ र संसदको कार्य सञ्चालन नियमावली सरकारलाई लागू हुँदैन, फेरि संसदमा मात्रै लागू हुन्छ। त्यस आधारमा कुनै पनि संवैधानिक अङ्ग वा सर्वोच्च अदालतका न्यायाधीशहरूको माथिको प्रश्नको जवाब इभेन मन्त्री होइन, तिनको काम कारबाही सम्बन्धी विषयमा जवाब दिने अधिकार र संवैधानिक हैसियत नेपालका प्रधानमन्त्रीसँग पनि छैन,
भनेपछि यो जुन विषय सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा दर्ता भएको छ, यो संसदमा छलफल हुनुको कोही अर्थ छैन।
कुनै अर्थ छैन। यो अर्थ यसको दुईटा मात्रै अर्थ हुन्छ, एउटा या त साँच्चै महाभियोग लगाउनै पर्नेको अवस्था कतिपय अवस्था कुनै पनि संवैधानिक अङ्गका प्रमुखहरूमाथि भइरहेको होला, त्यो गम्भीर महत्त्वको महाभियोगको प्रस्ताव लगाइनु पर्ने तहको जुन एउटा जनदबाब बढ्दैछ, एउटा माहौल बन्दैछ, या त त्यसलाई त्यो माहौललाई कमजोर पार्ने एउटा हुनसक्छ।
तपाईँको त्यो भनाइ मैले अनलाइनमा पनि पढेँ, बडो महत्त्वपूर्ण छ। एकातर्फ जो प्रस्तावकहरू हुनुहुन्छ, म तपाईँहरूलाई बजाउन खोजिरहेको छैन, विचार बाज्ने हो नि, व्यक्ति बाज्ने होइन, होइन।
ठिक छ, विचार बाँध्ने, ठिक छ, विचारको कुरा हो।
जो म यो प्रस्ताव दर्ता गर्दै हुनुहुन्छ उहाँहरू भन्नुहुन्छ हामीले आज माइतीघर मण्डलादेखि बानेश्वरसम्म या शिक्षण अस्पतालदेखि लिएर सडकसम्म जो आवाज उठेको छ त्यसलाई प्रतिनिधित्व गऱ्यौँ र हामी महाभियोगको प्रस्तावलाई अगाडि बढायौँ भनेर उहाँहरू छाती ठोकिरहनु भएको छ। तपाईँ भन्नुहुन्छ उहाँहरूको यो प्रस्तावले त महाभियोग लगाइनु पर्ने भए पनि यो उम्काउने पो प्रपञ्च बन्न सक्छ, यसले त डिएक्टिभेट निष्क्रिय गरिदिन्छ भन्नुहुन्छ। को ठिक हामीले कसरी थाहा पाउने?
अब मैले भनिहालेँ त्यो प्रस्ताव महाभियोग पनि प्रस्तावै हो। महाभियोग सिफारिस समितिले प्रतिवेदन बुझाउँछ, त्यो पनि प्रस्तावको रूपमा बुझाउँछ। 1/4 सदस्यहरूले जुन प्रस्तुत गर्छन् महाभियोग, त्यो पनि प्रस्तावै हो। महाभियोग समिति छुट्टै प्रस्तावको व्यवस्था छँदैछ त कानुनमा, संविधानमा र हाम्रो कार्य सञ्चालन संसदको कार्य सञ्चालन नियमावलीमा।
दुईटा तिनटा सांसदले त सक्दैन नि त त्यो काम।
सक्दैन, सक्दैन। त्यस कारणले मेरो भनाइ के भने जुन कुरा प्रस्तावका प्रकृति फरक छन् त्यहाँ, एक सार्वजनिक महत्त्वको प्रस्ताव, दुई जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव, तीन सङ्कल्प प्रस्ताव, चार ध्यानाकर्षण प्रस्ताव, पाँच महाभियोग प्रस्ताव।
ओके,
संसदको हाम्रो कार्य सञ्चालन नियमावलीमा विशिष्टीकृत गरेर हामीले छुट्याएका छौँ। पाँचवटा खास गरी के प्रस्तावहरू प्रस्तुत हुन्छन्, जो महाभियोगको पनि दुई प्रकारले प्रस्ताव, एउटा 1/4ले प्रस्तुत गरेको सदस्यले हस्ताक्षर गरेर प्रस्तुत गरेको प्रस्ताव, दुई महाभियोग सिफारिस समितिले प्रस्ताव प्रस्तुत प्रतिवेदनका रूपमा प्रस्तुत गरेको प्रस्ताव, अलग्गै व्यवस्था छ,
महाभियोग एक चौथाइले गरेको देखिँदैन, महाभियोग समिति त बनेकै छैन,
बनेकै छैन। हाम्रो कुरा के हो, अझ महाभियोग समिति किन बन्दैन? हामीले के हो भने साँच्चै महाभियोग कसैलाई लाउनु छ, ती माथिघर मण्डलादेखि बानेश्वरसम्मको चाहिँ के हो भने जुलुसलाई सम्बोधन गर्नुपर्छ भने मेरो पनि जोरदार कुरा के छ भने सभामुखले कि अनौपचारिक ढङ्गले त मैले भने, म आवश्यक परे औपचारिक ढङ्गले लिखित पनि माग गर्ने म तयारीमा छु कि महाभियोग समिति छिटो बनाउनुहोस्। संविधान कार्यान्वयनको हामीले तिनवटा विषयको विशेष समिति बनायो नियमावलीमा, एउटा सुनवाई समिति जो बन्यो काम गरिरहेछ, अर्को महाभियोग समिति त्यो बनेको छैन, र अर्को संविधान कार्यान्वयन विशेष समिति त्यो पनि बनेको छैन।
काम गरिरहेछ।
त्यसैले महाभियोग समिति बन्नुपर्छ र तिनजना त्यस्ता उजुरीकर्ताको सिफारिस लिएर अब छानबिन थाल्नुपर्छ र एउटा सामान्य सार्वजनिक प्रस्ताव
फेरि यो अहिले उठेको विषयलाई मात्रै होइन, भोलि संवैधानिक निकायको जुनै प्रमुखले पनि त्यो प्रकारको चाहिँ गल्ती गर्ला,
अरू विषयमा पनि अनि अनुकै गर्नुपर्छ। त्यस कारण एउटा के मैले किन उन्मुक्ति पाउँछन् त? त्यस्ता जो मान्छेमाथि आज महाभियोग लाग्नु पर्छ भन्ने जुन दबाब छ, जनताको कुरा उठिरहेको छ,
अर्थात् बाहिर हल्ला आइरहेछ,
बाहिर सारा आइरहेको छ, आमरण अनसनमा कुरा हो भने यो उहाँहरूको प्रस्तावले किन त्यसलाई चाहिँ के भने उन्मुक्ति दिन्छ भन्न खोजेको भने महाभियोग लाग्छ कि क्या हो भनेर अलिक सतर्क भइरहेकाहरूलाई पनि के भनेको भने तिनजना सांसदले संसदमा प्रस्तुत गरे, 10-20 जना सांसदले बोले, एउटा कुनै मन्त्री जवाब दियो, इस्यु सकियो है, अब सकिएको नि, संसदबाटै सकियो, फास्टफुड सकियो, अब यहाँ महाभियोगको कुरा किन गर्ने बेकारमा भनेर अब महाभियोगको कुरा गर्नेहरूमाथि नैतिक रूपमा चाहिँ उनीहरूलाई अप्ठ्यारो पार्ने कुरा हुन्छ।
फासफुस। रेवतीजी, संसद भनेको कानुन बनाउने ठाउँ हो, होइन?
हो हो
हाम्रो मुलुकको आज कुरा गर्दा हामीसँग तीनवटा अङ्ग छ जो शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा चल्छ, जसलाई कुन ठुलो र कुन सानो भनेर कसैले सोध्यो भने त्यो प्रश्न नै गल्ती हुन्छ, होइन?
गल्ती हुन्छ। हो
त्यो मध्येको व्यवस्थापिका संसद जो कानुन बनाउने ठाउँ हो, त्यसले बनाएको कानुन कार्यान्वयन गर्ने काम गर्छ सरकारले।
हो हो
होइन, कार्यपालिकाले। अनि त्यही कानुन बनाउने ठाउँका मान्छेले नबुझिकन के प्रस्ताव दर्ता गरे त यो
अरे यसो छ, यसका पछाडि अब म कसैलाई आरोप त नलगाउँ, अब बाहिरी सेन्टिमेन्ट छ, त्यो सेन्टिमेन्टलाई अलिकति चाहिँ का आधारमा केही गरौँ न त, केही त गरौँ न।
मासले के कुरा खोज्छ त्यही भाषण गरिदिने चलन हुन्छ नि हाम्रो।
अब सबै ऐन कानुनका सबै चिजहरूको चिरफार गरेर उहाँहरूले हुन्छ कि हुँदैन भनेर होइन कि अब बाहिर चाहिँ हामी दुई चारजनाले महाभियोग लगाएर लाग्दैन, त्यसैले यही भए पनि प्रस्ताव दर्ता गरिदिइहालौँ नि त भन्ने मनोविज्ञानका साथ, या होइन यसो प्रस्तावसँग दर्ता गरियो भने त एक खाले चाहिँ के अरे माहौल त क्यास हुन्छ नि त, आफ्नो पक्षमा ठिकै गरिदिउँ न भनेर हुनसक्छ। तर के छ भने संविधान र कानुनको हामीले चाहिँ के भने ठिक ढङ्गले चाहिँ के अगाडि गएनौँ भने कहिलेकाहीँ हुनुपर्ने कुरा पनि बिग्रिन्छ, नहुने पर्ने कुरा पनि हुन्छ।
सभामुखले यो सार्वजनिक महत्त्वको प्रस्ताव छलफलमा लान सक्छन् कि सक्दैनन्?
सक्न त सक्नुहुन्छ, उहाँको विषय अधिकार हो। किन विषय अधिकार हो भने फेरि कस्तो छ संसदमा भने सभामुखलाई संविधान व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावलीको व्याख्या गर्ने एकलौटी एकल अधिकार छ। जो
तर प्रमुख सचेतकहरूलाई त राखेर छलफल गर्न पर्ला नि, कार्यसूचीमा के के हालौँ भनेर
पर होइन आवश्यक पऱ्यो भने उहाँले गर्नुहुन्छ, आवश्यक ठान्नु भएन भने गर्नुहुन्न।
सिधै कार्यसूचीमा प्रवेश हुन्छ,
सिधै कार्यसूचीमा प्रवेश गरे, किनभने संविधानको चाहिँ के भने के अरे जसरी अरू कानुनको संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई एब्सोल्युटली छ, त्यसै गरी हाम्रो कार्य सञ्चालन नियमावलीको व्याख्या चाहिँ सर्वोच्च अदालत गर्दैन, उसले त्यो क्षेत्राधिकार राख्दैन।
किनभने त्यो संसदको मात्रै हो।
त्यो संसदको त्यसको त्यहाँ त्यसको एकलौटी अधिकार क्षेत्र चाहिँ के भने त्यो व्याख्याको अधिकार, जुरिस्डिक्सन अफ इन्टरप्रिटेसन चाहिँ सभामुखलाई संविधान सभा नियमावली दिएको छ। त्यस कारण लान त उहाँले सक्नुहोला, व्याख्या होइन किन नहुने भनेर त गर्नुहोला। त
तर को मन्त्री आएर जवाब दिने?
मन्त्री कुन मन्त्री मान्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग कुन मन्त्रालयको मातहतमा छ, यो त छुट्टै संवैधानिक अङ्ग हो, या निर्वाचन आयोग। तर संसदले भने फेरि अर्को व्यवस्था छ, संसदले भने संसदको मातहतमा चाहिँ छ। हाम्रो कार्य सञ्चालन नियमावली अन्तर्गत अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार संसदको सुशासन समिति अन्तर्गत, निर्वाचन आयोग राज्य व्यवस्था समिति अन्तर्गत, महालेखा परीक्षक चाहिँ यो चाहिँ सार्वजनिक लेखा समितिमा अन्तर्गत रहेर उसले हेर्ने बुझ्ने छानबिन गरेर आवश्यक निर्देशन दिन सक्छ संसदले चाहिँ, तर सरकारले सक्दैन। किन यो चाहिँ संसदीय सर्वोच्चताको सिद्धान्तका आधारमा त्यति, तर उसले कारवाही चाहिँ गर्न सक्दैन फेरि।
एउटा त्यहाँनिर पनि त अडचन आयो नि। मानौ तपाईँले भने जस्तै विशिष्टीकृत अधिकार छ सभामुखसँग, उहाँले सांसदहरूले सार्वजनिक महत्त्वको 5वटा प्रस्ताव हामी कुरा गर्दै थियौँ, त्यसैमध्येको तपाईँ सार्वजनिक महत्त्वको, जरुरी सार्वजनिक महत्त्वको या सङ्कल्प प्रस्ताव होइन, ध्यानाकर्षण र महाभियोग, यसमध्येको उहाँहरूले पहिलो सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभएको छ, यसलाई कार्यसूचीमा हालिदिनु भयो।
या ध्यानाकर्षण
कार्यसूचीमा छलफल पनि भयो, तपाईँले भन्दै 15, 16, 20, 595 सांसदले बोले केही छैन होइन। त्यसपछि जवाफ नदिने भन्ने हुन्छ कि हुँदैन?
जवाफ त दिनुपर्छ, त्यसको टुङ्गो नै जवाफ मार्फत हुन्छ।
त्यहाँ आएपछि त ठुलो प्रश्न चिन्ह लगाइहाल्यो।
ठुलो प्रश्न हो। मेरो पनि मूल कुरा के हो भने त्यसपछि मेरो भने ल छलफलमा गयो, छलफलमा राखियो, कार्यसूचीमा चढाइयो, प्रस्तावकले प्रस्तुत गर्नुभयो, समर्थकहरूले बोले, अरूले बोले, तर अन्तिममा जवाब नेपालको संवैधानिक अङ्गको काम कारबाहीको विषयमा, उसमाथि महाभियोग लाउनु पर्छ कि पर्दैन भन्ने विषयमा नेपाल सरकारको कुन मन्त्री या प्रधानमन्त्री त्यो संवैधानिक हैसियत राख्छ। यदि जबरजस्ती बोलाइन्छ भने हामीले संविधानले शक्ति सन्तुलनका अनेकौँ शक्ति सन्तुलनका तीन, हामीले हाम्रो नेपालको संविधानले शक्ति सन्तुलनका तीनटा अङ्गको त छँदैछ, थप हामीले के हो भने संवैधानिक अङ्गको व्यवस्था गरेका छौँ, जसलाई चाहिँ अख्तियार हो, निर्वाचन आयोग हो, मानवाधिकार आयोग हो, लोकसेवा आयोग हो, जो शक्ति सन्तुलनका एउटा फरक अङ्गहरू हुन्, संवैधानिक अङ्गहरू हुन्।
लोकसेवा आयोग हो
जसरी
जसलाई सरकारले प्रभावित गर्न सक्दैन,
गर्न हुँदैन, गर्नै सक्दैन, गर्नु हुँदैन भन्नका लागि भने यदि त्यसो गर्न थाल्ने हो भने हामीले सरकार कार्यपालिकाको सर्वोच्चता स्थापित गर्दैछौँ, जो हाम्रो चाहिँ के भने हाम्रो नेपालको संविधानको शक्ति सन्तुलन सिद्धान्त अनुसार कार्यपालिकाको संवैधानिक सर्वोच्चता हो। हाम्रो सिद्धान्त के हो भने हाम्रो संविधानको हामीले अपनाएको संविधानवादको आधारभूत सिद्धान्त फन्डामेन्टल प्रिन्सिपल भनेको संवैधानिक सर्वोच्चता हो। कार्यपालिकाको सर्वोच्चता पनि होइन, न्यायपालिकाको सर्वोच्चता पनि होइन, संसदको सर्वोच्चता पनि। यदि मन्त्रीलाई बोलाएर कुनै पनि संवैधानिक अङ्गको बा काम कारबाही र उसका चाहिँ गतिविधिका बारेमा प्रश्नको जवाब दिन लगाउन थालियो भने हामी कार्यपालिकाको सर्वोच्चता जानु भनेको एउटा अर्को एउटा चाहिँ के भने निरङ्कुशतातिर धकेल्ने एउटा चाहिँ कुरा हुन्छ। त्यस्तो कुरा गर्ने जो हाम्रो संविधानले परिकल्पना गर्दैन।
जो हाम्रो संविधानले परिकल्पना पनि गरेका छैन।
अनि यो विषयमा हाम्रा तीनजना सांसदहरू यति गम्भीर कुरामा उहाँहरू गएर चाहिँ सार्वजनिक महत्त्व प्रस्ताव दर्ता गर्ने कुरा म सामान्य एउटा ऐन कानुन संविधानको विद्यार्थीले अब बजार सेन्टिमेन्ट क्यास गर्नले उहाँले गर्नुभयो होला भनेर म उदासीन भएर कसरी छ?
होइन, तपाईँलाई सामान्य कानुनको विद्यार्थी पनि नभनौँ, कानुनमा पनि तपाईँको विज्ञता छ, राजनीति शास्त्रमा पनि विज्ञता छ, राजनीतिमा पनि विज्ञता छ। भनेपछि उहाँहरूले साँच्चै अन्तर्मनबाट उहाँहरू चाहिँ महाअभियोग नै लगाउन चाहनुहुन्थ्यो भने उहाँहरूले आफ्ना दलका या अरू सांसदहरू 1/4 पुर्याउनु पर्थ्यो।
लबिङ गर्नु पर्यो, एक चौथा पुग्न सक्छ। ल उहाँ होइन 149 जनाले त पुगिहाल्ने भयो।
150 जना जुटाएको भए त पुगिहाल्थ्यो।
149 दुईवटा कुरा हो। ल ठिक छ, यो चाहिँ के भने खास गरी अहिले अख्तियारको विशेष असाध्यै धेरै कुरा आएका छन्। अख्तियारले आफ्नो क्षेत्राधिकार मिचेको धेरैवटा क्वेसन उठेका छन्। इभेन मेरो निर्वाचन क्षेत्र 2 नम्बर अस्ति डुबान भयो, सुनसरीको 2 नम्बर, के कारणले?
सुनसरी
अख्तियारको कारणले डुबान। किन भन्दाखेरि गिटी चाहिँ ढुङ्गा गिटी उठाउनु पर्ने जुन च्यानलिङ गरेर नहर जस्तो बनाएर उठाउनको निम्ति सबै कानुनी प्रक्रिया पुरा भएको छ। अख्तियारले मौखिक रूपमा हुँदैन भन्ने, खोला उकास हुँदै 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 माथि गयो, ओभरफ्लो भएर पानी बगेर अर्को खोलामा गएर साह्रै डुबायो पानी पस्यो।
बाढी बस्यो।
यस्ता नेपाल सरकारका प्रधानमन्त्रीले निर्देशन दिएको छ, मन्त्रीको त कुरै छोडौँ। यो उहाँ गएर चाहिँ के भने मेडिकल बोर्डमा चाहिँ के भने गएर हस्तक्षेप गरौँ भन्ने कुरा छ। यी तमाम कुरा होलान्, अरूका पनि होलान्, अख्तियारको मात्रै कुरा नगरौँ, अदालतका न्यायाधीशहरूको बारेमा क्वेसनहरू उठ्न सक्छन्, उठेका छन्। यी विषयलाई महाभियोगमा जानु पर्यो या महाभियोग समिति तत्काल गठन गर्न सभामुखलाई दबाब दिनु पर्यो। त्यो चाहिँ के भनेदेखि के अरे 3 जनाको उजुरी प्राप्त गर्नु पर्यो, त्यसपछि महाभियोग समितिमा दिनु पर्यो, अनि पार्लियामेन्टमा भन्नु पर्यो, विशेष समय लिएर बोल्नु पर्यो। एउटा कुरो
यो साँच्चै तपाईँ अन्तर्मनबाटै यो सडकमा उठेको केही आवाजलाई हाम्रो आवाज हो र संसदभित्र छिराउँछौँ भन्ने तपाईँले सोच्या भए तपाईँसँग दुईटा विकल्प थियो होइन, कि 1/4को 149 जनाको समर्थन लिएर तपाईँ प्रस्ताव दर्ता गर्न सक्नुहुन्थ्यो महाभियोग, कि पहिलो काम त्यो महाभियोग समिति जुन हाम्रो संविधानको धारा 101 को तपाईँ उपधारा 5 होइन,
मसँग 3टा विकल्प हुन्थ्यो, दुईटा मात्रै होइन। मसँग हामी अलि अब यो बिचमा त्यो समय परिस्थिति परेको छैन, किन सरकारको अविश्वासको प्रस्ताव, राजीनामा आदि इत्यादिले गर्दा
अहिले खेलो मेलो
स्वाभाविक पार्लियामेन्टको इन्टरनल बिजनेसको परिस्थिति अलिक छैन। अब गर्नु के पर्छ भन्दाखेरि नम्बर 1 कि केही लबिङ गरेर 10-20 सांसदले संसदसँग सभामुखसँग विशेष समय लिएर सबै राजनीतिक दलका नेताहरूलाई, सांसदहरूलाई फल्नाको विषयमा महाभियोगमा अब जानुपर्छ, एउटा दृष्टान्त हामी कायम गर्नुपर्छ। साह्रै बढ्ता भयो, मान्छे आमरण अनसनमा बसे, देशव्यापी रूपमा एउटा ऊ छ, सामाजिक सञ्जालमा यस्तो छ, एउटा विशेष समय लिएर बोलेर माहौल बनाउने
होइन, महाभियोग त हाम्रो संविधानले राष्ट्रपति उपराष्ट्रपतिलाई पनि लगाउन सक्ने व्यवस्था छ हामीसँग।
परिस्थिति छ छ छ छ छ। एउटा विषय त्यसरी माहौल बनाइसकेपछि महाभियोग समिति तत्काल गठन गर्न बाध्य बनाउने, दबाब दिने महाभियोग
त्यो चाहिँ उपधारा 3 101 को उपधारा 3 ले उपधारा 2 बमोजिमको कुनै व्यक्तिको विरुद्ध महाभियोगको प्रस्ताव पेश गर्ने आधार र कारण विद्यमान भए नभएको छानबिन गरी सिफारिस गर्ने प्रयोजनका लागि प्रतिनिधि सभामा एक महाभियोग सिफारिस समिति रहनेछ।
3 हो
उपधारा 3 बमोजिमको समितिमा प्रतिनिधि सभाका 11 जना सदस्य रहनेछन् होइन, त्यसमध्ये पनि 3 जना सदस्यले प्रमाणित गरी पेश गरेमा त्यस्तो उजुरीमाथि सङ्घीय कानुन बमोजिम छानबिन गरी महाभियोग सम्बन्धी कारबाहीका लागि प्रतिनिधि सभा समक्ष सिफारिस गरेमा उपधारा 2 बमोजिम महाभियोगको प्रस्ताव पेश हुन सक्छ, प्रस्ताव पेश हुन सक्छ।
पेश हुन्छ, प्रस्ताव पेश हुन्छ। त्यो प्रस्ताव छलफलका रूपमा सभामुखले पेश गरेपछि एक चौथाइले बैठकले समर्थन गर्यो भने त्यो दिनबाट सम्बन्धित अधिकारी निलम्बन हुन्छ, अनि त्यसपछि छानबिन सुरु हुन्छ।
महाभियोग सम्बन्धी हामीसँग स्पष्ट यो दुईटा व्यवस्था हो।
व्यवस्था छन्, हामी त्यता जानु पर्यो।
अनि यति स्पष्ट व्यवस्था भई भई फेरि तपाईँ म व्यक्तिगत आरोपमा जान्न भन्नु होला, म व्यक्तिगत कुरा गरिरहेको छैन, म प्रवृत्तिको कुरा गरिरहेको छु, म पक्ष र विपक्षको कुरा गरिरहेको छैन होइन। यति स्पष्ट व्यवस्था हुँदाहुँदै तपाईँ संविधान बनाउने र संविधान कार्यान्वयन गराउनु पर्ने मान्छेहरू नै संविधानको गलत व्याख्या गर्दै किन हिँडेको
अब यो सम्बन्धी प्रस्तुत प्रस्तावकर्ता साथीहरूलाई के लाग्यो, मैले अघि नै भने उहाँहरूलाई के लाग्यो भने यसो छ, मैले हामी पार्लियामेन्टमा एउटा कुरा छ, ओपन कुरा हो,
होइन? यसले त राजनीतिक दलका नेता भनेका सांसद भनेका 595 जना मान्छे त गलत होइन नि, राजनीतिमा लागेका सबै मान्छे गलत त होइन नि।
होइन गलत होइन।
तर हामी राजनीतिमा लागेको भनेपछि अब तपाईँ के गर्नुहुन्छ भने म सांसद भन्यो भने मान्छेले हिजोको दिनमा एउटा सम्मान थियो नि, तपाईँ त जनताबाट निर्वाचित हो नि, मत हाल्यो हो नि, तर मान्छेमा एक खालको तपाईँप्रति अनास्था र अविश्वास हुने वातावरण हामी किन बनाउँदैछौँ भने
अब यसो छ राजेन्द्रजी, अब के छ भने यो क्वेसन पनि आज 595 उहाँमा 3 जना उहाँहरू बाहेक एउटा आजसम्म उठाउने म मात्रै हो नि त,
अरूले त बोल्दै बोल्नु भएन, संविधान पढ्नु भएन कि?
अरूले कसैले उठाउनु भएन। अब यसका बारेमा एउटा कुरा हाम्रो के छ भने हामीभित्र सबै मान्छे संविधानका अन्तर्वस्तुहरू, कानुनका अन्तर्वस्तुहरू, तिनका चाहिँ जोड र कोणहरू बुझेर ढुक्कका साथ यही हो भन्ने एउटा दृष्टिकोणका साथ अगाडि बढ्ने कुरामा सबैको समान खालको क्षमता, समान खालको बुझाइ, कोही चाहिँ विज्ञानका अलिक जानकार हुनुहोला, कोही लेखाका कोही बढी जानकार हुनुहोला,
सर यहाँनिर मैले अलिकति खण्डन गरेको होइन, असहमति विमति जनाएको पनि होइन, मात्रै मेरो विचार राखेको यहाँनिर के हो भने तपाईँ विज्ञानको विज्ञ हुनुहोला या संस्कृतको प्रकाण्ड विद्वान हुनुहोला, तपाईँ नेपालीको साहित्यकार हुनुहोला या गणितज्ञ होइन, तर तपाईँ संविधान सभामा गएर तपाईँले आफैले जारी गरेको संविधान, त्यही संविधान सभा संसद भए हो होइन, म यो विषयको विज्ञ होइन, त्यो भएर संविधानमा के लेखियो मलाई थाहा भएन भन्न पाइन्छ?
पाइँदैन, त्यो त पाइँदैन, त्यो त पाइँदैन। आम एउटा सामान्य होइन, त्यसो त्यो त्यति सांसद मात्रै होइन नि, नेपालमा कानुन काठमाडौँमा बन्छ, त्यो डोल्पाको मान्छेले पनि त्यो कानुन बुझिन भनेर उन्मुक्ति पाउँदैन।
त्रिचन्द्र पढेकाले पनि पाइँदैन, मूल्याङ्कन पत्रिका चलाएकाले पनि पाइँदैन, त्यो मैले लेखेको संविधान होइन भन्न पाइन्छ त? त्यसो भए
संविधान लेखेको होइन, नियमावली मलाई थाहा भएन भन्न त पाइँदैन।
अनि
एउटा नागरिकले पनि कानुनको अज्ञानता क्षम्य हुँदैन भनेर बिचरा काठमाडौँमा कानुन बन्छ, त्यो हुम्ला जुम्ला वा तराईको तल चाहिँ के बोर्डर छेउको मान्छेले पनि कानुन चाहिँ थाहा पाउनै पर्ने भन्ने कानुनी मान्यता छ भने त्यो त पाइँदैन।
अब यस्तो हुन्छ त, 24 गते संसदको बैठक बस्दैछ, त्यो बैठकमा माननीय रेवती रमण भण्डारीले यो गलत बाटोबाट चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भयो, यसले भोलिका दिनमा महाभियोग लगाउनु पर्ने अवस्था आएका व्यक्तिका सन्दर्भमा भने अप्ठ्यारो बनाउँछ, यस्तो सार्वजनिक खपतको भाषा प्रयोग नगरौँ, प्रस्ताव नबनाऊ भन्न सक्नुहुन्छ?
हजुर हजुर, मेरो नियामती एकदम 100%। मैले जुन महाभियोगको प्रस्ताव माथिबाट जुन अधिकारीमाथि चाहिँ के भने कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने हो, त्यो असाध्यै सामान्य सरकारलाई यसो घचघच्याउनका निम्ति, सरकारको कुनै मन्त्रीले गरेका कामप्रति अलिकति उत्तरदायी बनाउनका निम्ति मात्रै त्यस प्रयोजनका निम्ति व्यवस्था गरेको सार्वजनिक महत्त्वको प्रस्ताव मार्फत यति गम्भीर प्रकृतिको चाहिँ के भने जो अर्को प्रस्ताव मार्फत आउनुपर्ने हो, यो नियम विरुद्ध आएको हुनाले यो प्रस्ताव कार्यसूचीमा के अरे छलफल हुँदैन। अब हामी तत्काल महाभियोग समिति सभामुखज्यू महाभियोग समिति गठन गर्नुहोस्, आजै गर्नुहोस् भोलि गर्नुहोस्, त्यसमा चाहिँ के भनेदेखि चाहिँ के अरे प्रक्रिया अगाडि बढाउँ।
त्यसपछि थप कुरा गरौँला।
गलत बाटोबाट चाहिँ के भने गयो भने परिणाम चाहिँ के भने गलत निक्लिन्छ र महाभियोग लगाउनु पर्ने मान्छेहरूले भोलिदेखि उन्मुक्तिका चाहिँ के भने कुरा गरेर हिँड्छन्। म माथि कुरा अब सकियो, मलाई त अब संसदबाट चाहिँ के अरे जवाब चाहिँ मन्त्रीले दिएर सकिसक्यो, क्लियरेन्स चिट क्लियर के अरे क्लिन चिट चाहिँ के भने मैले प्राप्त गरिसकेँ भनेर उन्मुक्ति दिने बाटोबाट, गलत बाटोबाट वा सरकारको कार्यपालिकाको सर्वोच्चतालाई स्थापित गर्ने, संविधानका फन्डामेन्टल चाहिँ के प्रिन्सिपलको उल्लङ्घन हुने र महाभियोग लगाउनु पर्ने मान्छेहरूको विषयान्तर हुने कुरामा जानु हुँदैन भन्ने कुरा मेरो न्यायपत्तिका साथ संसदमा मेरो प्रस्तुति हुनेछ।
क्लियरेन्स आयो, क्लिन चिट, हामीले त्यो पनि हेर्न, देख्न र सुन्न पाउने भयौँ।
एकदम।
आज चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् राजेन्द्रजी, यहाँलाई पनि हार्दिक धन्यवाद। यहाँको लोकप्रिय टेलिभिजन एभिन्यू टेलिभिजन हार्दिक धन्यवाद।
आज हामीसँग संवादमा माननीय रेवती रमण भण्डारी हुनुहुन्थ्यो, नेकपा एमालेका नेता हुनुहुन्छ। सुनसरी क्षेत्र नम्बर 2 बाट संविधान सभा निर्वाचन 2070मा निर्वाचित हुनुभएको थियो। उहाँसँग हामीले खास गरी यो अहिले जो हल्ला हङ्गामाका साथ सार्वजनिक महत्त्वको प्रस्तावलाई महाभियोगको प्रस्तावसँग जोड्ने जुन हरकत प्रस्तुत भइरहेको छ, यसभित्रको कानुनी अन्तर्य के हो, यसले कता लैजान्छ, तपाईँलाई स्पष्ट बनाउने प्रयत्न गऱ्यौँ। हामीलाई आशा छ यो विषय तपाईँलाई थप स्पष्ट भयो। कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।